नमस्कार, हाम्रो टिभी नेपाल एचटिएन च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा पनि उपस्थित भएको छु म कमल खड्का। यहाँहरूलाई मैले योभन्दा अघिल्लो श्रृङ्खलामा केही रेडियोमा बोल्ने तरिका र त्यसैगरी अन्तर्वार्ताको बारेमा केही जानकारी दिइसकेको छु। आजको श्रृङ्खलामा पनि मैले केही महत्त्वपूर्ण जानकारीका साथमा उपस्थित भएको छु। आजको श्रृङ्खलालाई पनि अन्त्यसम्म हेरेर साथ दिनुहोला। हाम्रो टिभी नेपाल एचटिएन च्यानललाई चाहिँ लाइक, सब्सक्राइब र सेयर गर्नु भएको छैन भने कृपया लाइक, सब्सक्राइब र सेयर गरिदिन नभुल्नुहोला। आजको श्रृङ्खलालाई अगाडि बढाउँ अब यसरी।
दर्शक महानुभावहरू, आज हामी तपाईलाई न्युजको बारेमा जानकारी दिन लागिरहेका छौँ। NEWS, न्युज। न्युज भनेको के हो अथवा नेपालीमा समाचार भनेको के हो भनेर म जानकारी दिँदैछु यहाँहरूमाझ। न्युज भनेको के हो त भन्दा चारैतिर छरिएर रहेका कुरालाई अथवा जानकारीलाई, हैन, चारैतिर छरिएर रहेका कुनै पनि सूचनालाई भनौँ, कुरा वा सूचनालाई एकीकृत गरी आम समुदाय माझ प्रस्फोटन हुन्छ है, प्रस्फोटन गरिने जानकारीलाई न्युज वा समाचार भनिन्छ भनेर मैले यहाँ जानकारी गराएँ। चारैतिर छरिएर रहेका कुरालाई वा सूचनालाई, चारैतिर छरिएर रहेका कुरालाई वा सूचनालाई एकीकृत गरी आम समुदायमाझ प्रस्फोटन गरिने जानकारीलाई हामी न्युज वा समाचार भन्ने गर्छौँ भनेर मैले यहाँसम्म जानकारी गराएँ। अब NEWS है, NEWS न्युजको पुरा रूप के हुन्छ अथवा न्युजको फुल फर्म के हुन्छ भनेर म तपाईँलाई जानकारी गराउँदैछु। एन बराबर, त्यसपछि ई बराबर, त्यसपछि डब्लु बराबर, त्यसपछि एस बराबर के हुन्छ त है। एनबाट NORTH north भन्ने हुन्छ, अनि ईबाट वेस्ट भन्ने हुन्छ, इस्ट भन्ने हुन्छ, सरी इस्ट भन्ने हुन्छ, EAST east भन्ने हुन्छ। अनि त्यसै गरी डब्लुबाट WEST West हुन्छ। त्यसै गरी SH नभएर SOUTH south हुन्छ है। नर्थ, इस्ट, वेस्ट र साउथ, यसलाई नेपालीमा नर्थ भनेको उत्तर, अनि इस्ट भनेको पूर्व, वेस्ट भनेको पश्चिम, अनि साउथ भनेको दक्षिण है, दक्षिण भनेर हामीले यसरी चिन्छौँ। अब हामीले यहाँ भन्दाखेरि पूर्व, पश्चिम, उत्तर, दक्षिण चारैतिरका कुरालाई अथवा कुनै पनि सूचनालाई सङ्कलन गरी अथवा एकीकृत गरी हैन, सङ्कलन गरी आम समुदायमाझ प्रस्फुटन अथवा प्रस्फुटन भने पुर्याउनु है, आम समुदायमाझ पुर्याउने एउटा जानकारीमूलक सूचना भनौँ न, जानकारीमूलक त्यो सूचनालाई हामी न्युज वा समाचार भन्ने गर्छौँ अथवा जानकारीलाई हामी न्युज वा सूचना, न्युज वा समाचार भन्ने गरिन्छ भनेर मैले यहाँसम्म प्रस्तुत गरेँ। र अङ्ग्रेजीमा NEWS न्युज किन बन्या रहेछ, कसरी बन्यो त भन्ने कुरामा नर्थ, इस्ट, वेस्ट र साउथ यी चारैतिरका कुरा नेपालीमा पूर्व, पश्चिम, उत्तर, दक्षिण है, यहाँनिर अब लेख्दा उत्तर, पूर्व, पश्चिम, दक्षिण चारैतिरका कुरालाई समेटेर समाचार बनाउँछौँ भने जस्तै अङ्ग्रेजीमा NEWS न्युजलाई चाहिँ हामीले NEWS छोटकरीमा हामीले त्यो चारैतिरका कुरालाई लिएर न्युज बनाउनुपर्छ भन्ने कुरा हामीले यहाँबाट बुझिसकेका छौँ। अब यो न्युज लेख्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा अरू पनि छन्। न्युज लेख्नुभन्दा अगाडि हामीसँग के हुनुपर्छ भन्दा एउटा सूत्र हुनुपर्छ है। हामी न्युज लेख्नुभन्दा अगाडि हामीलाई सूत्र आवश्यक पर्छ। त्यो सूत्र हो 5W1H। ल, अब यसको बारेमा आम दर्शकहरूलाई 5W1H जो जतिले जान्नु भएको छ, जो जतिले थाहा पाउनु भएको छ, जो जतिले पत्रकारिता तालिम लिइसक्नु भएको छ उहाँहरूलाई पक्कै पनि जानकारी छ र जो सञ्चार क्षेत्रमा कार्य अनुभव छ उहाँहरूलाई पक्कै थाहा छ 5W1H भनेको के हो, 1H भनेको भन्ने पनि जानकारी भइसकेको छ। र म बिल्कुलै नयाँ साथीहरू जो पत्रकारिता क्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ र त्यसै गरी न्युज लेख्ने तरिकाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ र त्यस्ता व्यक्तित्वहरूको लागि मैले यो भिडियो निर्माण गरेको। 5W1H भनेको के हो भन्दा म तपाईँलाई 5W भनेको यसरी बुझाइदिन्छु। 5W भन्ने बित्तिकै हामीले नेपालीबाट 5वटा W है भनेको अब 5वटा है, म नेपालीमा लेखाएर देखाइदिन्छु। 5वटा W बाट आउने प्रश्नको उत्तर आउने गरी लेखिएको समाचार है, समाचार भनेर हामीले यसरी बुझ्नुपर्ने हुन्छ। 5W भन्ने बित्तिकै 5वटा डब्लुबाट आउने प्रश्नको उत्तर आउने गरी लेखिएको समाचारलाई हामीले 5W भन्ने गर्छौँ। अनि 1H भनेको के हो भन्दा एउटा चाहिँ एच क्वेसनबाट अथवा याच क्वेसनबाट भनौँ अथवा याचबाट आउने प्रश्नको उत्तर है, उत्तर आउने गरी लेखिएको समाचार। अब म यति भनिसकेपछि पक्कै पनि पाँचवटा डब्लुबाट कसरी चाहिँ प्रश्न आएर उत्तर आउँछ भन्ने हुनसक्छ। त्यसको लागि पाँचवटा डब्लु हामीलाई के के आवश्यक पर्छ भन्दाखेरि अब एउटा डब्लु, त्यसै गरी यसले दुईवटा डब्लु, तिनवटा डब्लु, चारवटा डब्लु, यसले पाँचवटा डब्लु। ल, हामीसँग पाँचवटा डब्लु भयो। अब यो डब्लु बराबर के हुन्छ भन्दा एउटा डब्लु बराबर हामी यहाँनिर देख्न सक्छौँ, एउटा डब्लु बराबर what लेखौँला, WHAT what है। What भनेको नेपालीमा के हैन, के भनेर थाहा छ तपाईँलाई, के भन्ने हुन्छ नि हामीले, के भनिस् अथवा के भन्नुभयो हैन, हरेक हुनसक्छ। त्यसै गरी अर्को डब्लु हामीले अब what पछि जुन गराए पनि हुन्छ, वेयर गराऊँ है, WHERE where, where भनेको कहाँ है। अनि त्यसै गरी अर्को डब्लु हामीलाई why, WHY why, why, why भनेको किन है। अब यति भनिसकेपछि मैले के जानकारी गराएँ भन्दाखेरि अब यो अगाडि पछाडि what, where, why यिनी अब जसलाई अगाडि राख्दा पनि हुन्छ, यसमा फरक परेन। तर हामीले समाचार लेख्दाखेरि चाहिँ यिनलाई क्रमबद्धबाट हामीले समाचार लेख्नुपर्ने हुन्छ। कुनलाई अगाडि राख्ने, कुन कुरालाई अगाडि राखेपछि उपयुक्त हुन्छ भनेर हामीले त्यहाँ जो समाचार लेख्दाखेरि नै ध्यान दिनुपर्ने हुन्छ। त्यसैले गर्दा मैले लेखेँ what, where, why. अब पालो आयो when, WHEN होइन, when, when नै हुन्छ, WHEN when, when भनेको कहिले, ल कहिले भन्ने आयो। अनि त्यसै गरी WHO who हुन्छ, हु भनेको को होइन त। अब जस्तो कुनै घटना घट्दैछ भने को मार्फत घटना घट्यो होइन, अनि त्यसै गरी कहिले घटना घट्यो, अनि किन घटना घट्यो, कहाँ घटना घट्यो, के कसरी घटना घट्यो भन्ने हामीले यहाँनिर पाँचवटा डब्लुको क्वेसनको उत्तरसहितको हामीले समाचार निर्माण गर्नुपर्ने हुन्छ है। त्यसै गरी 1H भनेको के हो त भन्दा how, HOW how है। How भनेको कसरी, त्यो घटना कसरी घट्यो भन्ने कुरालाई हामीले समेट्नुपर्छ न्युज लेख्दाखेरि। यिनै जो हामीसँग छवटा छन्, 5W1H, हामीसँग छवटा यिनी क्वेसनहरूबाट उत्तर आउने खालको हामीले समाचार लेख्यौँ भने मात्र राम्रो समाचार हुन सक्छ।
दर्शक महानुभावहरू, आजलाई यति नै र अर्को श्रृङ्खलामा मैले यहाँहरूमाझ सञ्चार माध्यमका किसिमहरू र सञ्चार माध्यम कति प्रकारका छन् भन्ने बारेमा जानकारी गराउनेछु र खोजी समाचार र खोज्दै आउने समाचारको बारेमा पनि मैले जानकारी गराउने नै छु र पत्रकार आचार संहिताभित्र के कस्ता कुराहरू पर्दछन् र के कस्ता कुराहरूलाई हामीले प्रस्तुत गर्ने भन्ने बारेमा पनि मैले जानकारी गराउनेछु अन्य अन्य एपिसोडमा। आजको एपिसोड हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद र त्यसै गरी मेरा अग्रज व्यक्तित्वहरूलाई मनैदेखि नमन गर्दै आजको यो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन नभुल्नुहोला भन्दै आजको यो श्रृङ्खलाबाट कमल पनि बिदा हुन्छु। हस्, जान्छु, नमस्ते।